के सोधिरहेको छ त?
बोलो, मुखै धोएको छैन।
हामी चाहिँ गाउँ गएको बिहेमा, दिदीको बिहेमा।
भिडियो कल नि बाटी भिडियो।
हेलो, हाई।
यो त सन्चै हुनु।
हेलो गाइजहरू, तपाईँहरू के कसो छ हौ?
म त सन्चै छ हो।
म त आराम कुशलै छ हौ गाइज।
तपाईँहरूको पहिला गाउँ चाहिँ कताको हो? सेखाइ हो?
मायाले उतुक्कै पार्यो नि हो तिम्रै मायाले। झर्ने बेलामा कस्तो रमाइलो भयो। अघि
जाने भन्नु होला भन्दाखेरि।
जानु होला हौ हामी त। फाइनली हामी चाहिँ आइसक्यौँ होइन, गाडीबाट झरेँ। अनि यता के अरे, यता फुपूको चाहिँ फेरि फोटो सेसन हुँदैछ। अनि यता चाहिँ सामान लिनलाई भाइ काकाहरू पनि आइपुग्नु भइसक्यो फाइनली। अनि बाजेहरू यतै छ। फोटो यतातिर फोटो सेसन चल्दैछ फेरि। आमा, हामी केटी मान्छेहरूलाई चाहिँ फेरि के हुन्छ भने कि जहाँ गए पनि फोटो खिचिहाल्नुपर्छ कि। त्यही भएर त्यही हो, हाम्रो गाउँ जाने बाटो चाहिँ यही हो, धजे गाउँ जाने बाटो, यता चाहिँ नुम जाने बाटो। हाम्रो गाउँ चाहिँ यता छ। हाम्रो त साह्रो कुनामा, कहाँबाट कुनातिर परेको नि, सानो कुनामा चाहिँ पर्दैन। हाम्रो गाउँहरू चाहिँ बिचोक, तर नि राम्रो छ। अब जन्मेको ठाउँ कुनामा जाने नि राम्रो लाग्छ, आफ्नो गाउँ ठाउँ। अब चाहिँ हामी घर जान्छौँ, त्यही हो गाइस। ल हामी चाहिँ अब गयौँ होइन, लाग्यौँ बिहे फाइनली गाइसहरू।
माइती गएको भन्दा नि हुन्छ।
म त माइत गएको, माइततिर बिहे खाने दिदीको। भरे जुत्ता लुगाउनु पर्ने छ। ए भोलि जुत्ता लुगाउनु पर्ने छ गाइस।
जुत्ता लुगाउने भन्छ दिदीले।
जुत्ता लुगाएर पैसा कमाउने हो म त भनेको। बरा भेनामा टेन्सन मान्दै थियो अरे ओइ फुपू, सानो टेन्सन गरिरहेको थिइनँ अरे बरा मैले। अनि यसो भनेर रबिन दाजुको अगाडि कि के अरे जुत्ता लुकाउँछौँ भन्छ अरे सुस्मिताले भन्दै थियो। जुत्ता लुगाउने पैसा कति माग्ने हो सालीहरूले भन्दै थियो अरे बरा। म त टेन्सन गरिरहेको छ भन्दै थियो तारा दिदीले।
अनि दिदी धेरै होइन, त्यस्तै 10,000 जति थुपाइरहेको।
अनि रबिन दाजुले यसो भनेर कहाँ हुन्छ त्यस्तो, त्यस्तो त पश्चिमतिर मात्रै चल्छ, म त्यहाँ उयो बन्द गरिहाल्छु नि, त्यस्तो कुराहरू मैले रोकिदिइहाल्छ नि, टेन्सन नलिन भनिरहेको थियो अरे। झन् दाजु पो भिलेन खेल्दैछ त्यहाँनिर। रबिन दाजुलाई गएर मैले सम्झाउँछ भरेतिर हेर्नु। ल यसरी जानुपर्छ हौ हामी चाहिँ।
ठुल
बाउ, कस्तो लागिरहेछ त?
ठिक छ।
घर जानु पाउँदा। मै बाजेलाई कि मम्मीले कि नजा भन्दै गरेँ कि पर्दैन के भन्छ जान्छ भने रुनु खोजेको बुढा मान्छेको चित्त के दुखाउनु, छोरीको नातिनीको बिहे खान जानु खोजिरहेछ, पठाइदिनु पर्यो अरे नि बरानी हिँडाइदिएको हौ त।
काठमाडौँदेखि उसको बुढा चाहिँले भने।
उसको बुढा चाहिँ
सानो त भनेको छैन है हो, मार्लाई हो। मम्मीले किन स्विच अफ गर्नु?
उसको बुढाले त जा भनेपछि बुढीले नजा भनेर हुन्छ होइन बुढा हो?
त्यस्तो त हुँदै हुँदैन नि गाइजहरू। गाइजहरू आऊ, हाम्रो गाउँ जाने बाटो चाहिँ यस्तो छ, हामी चाहिँ यसरी जानुपर्छ, अब आधी घन्टा जति लाग्छ होला। अनि के गर्नु त, यस्तै देख्छ त ऊ। मलाई सबै। हामी चाहिँ फाइनली के अरे मन्डारामा हो, के गर्दै फुपू? लामो ढुङ्गामा आइपुग्यो, लामो ढुङ्गामा।
स्वर्ग हेर्ने, स्वर्ग।
अचार खोपमा आइसकेको छौँ। अब गाउँको सबैभन्दा सिरानको घर चाहिँ फेरि थाहा छ, बेहुलाको घर हो नि, बेहुलाको घर हो नि, मेरो भेनाको घर। ए बेहुलाको घर चाहिँ गाइस होइन, देख्न सक्नुहुन्छ हजुरहरूले। अनि चाहिँ हाम्रो गाउँको गहिरा घर भन्छ यतातिर चाहिँ। बेहुला घर नि चडक्कै भएछ झन् त। भेना! बेहुला गाइस, बेहुला। हेलो गर्नु भेना, त्यहाँबाट देख्छ त। ल भोलिको बेहुला चाहिँ उहाँ हुनुहुन्छ है। बेहुलाको आमा उहाँ हुनुहुन्छ भोलिको बेहुला। ओके, लु खाऊ न मुला अब यहाँ।
मुला?
मुला गरिब हाल्नुपर्छ त अब यहाँ।
नमस्ते। हामी के गर्दैछौँ? बेहुलाको घरमा छौँ।
बेहुला घरमा छौँ। अब यहाँ
बेहुलाको घरमा के हुँदैछ?
भैँसी काटेर भर्खर, म त भर्खरै।
राँगा हो, भैँसी।
ए, राँगा काटे, राँगा, राँगा गाइस, राँगा काटेर एउटा।
राँगा काटिसक्यौँ, अब खसी काट्ने कार्यक्रम बाँकी नै छ, होइन?
बाँकी नै छ। अब के के गर्छौँ हामी हेर्दै जान्छौँ।
अरू कामहरू बाँकी नै छ।
जाँड पनि खान्छौँ,
जाँड खाएर मात्न चाहिँ पाइँदैन होइन।
मात्ने हो भनेको त्यसो भन्नु यार सेट।
भित्र बस्नु मुला, यताभित्र।
ओइ मलाई कता चप्पल खोल्नु, म त खोल्दैन आज त, भोलि मात्रै खोल्छु है। ए राम्रो बस्नु है। यसरी हेर्न अनि बाजे नातिन्दा
कोन यता
म चाहिँ नआउने भए आउनु,
कस्तो नआउनु हो नि?
नआउनु। तपाईँ चार्ज खोइ त अनि?
मेरो मलाई दियो
म ल्याइदिन्छु। चस गरेपछि बिसाउनु हुँदैन, हान्ने हो।
हो हान्ने हो।
यसरी घ्याम्पे हान्ने क्या बाजे?
हान्छ म त घ्याम्पे।
म त सक्दैन हान्ने। बाजेसँग रमाइलो अनि बाजे
हो नि।
चिया खानु लु है, यतिको चाहिँ हुनु पर्यो, यतिको।
होइन
भयो भयो मजाले।
कार होटलमा चाहिँ
अब चाहिँ भात खानु लाग्यो हामी चाहिँ। गाइस बेहुली घरमा आइपुगेर पनि फाइनली होइन, बेहुलीले दिएको, बेहुलीले पकाएको, बेहुलीले हातको।
बेहुलीले दिएको है,
ओइ भात चाहिँ कहाँ लग्यो भट्टु?
एकै ठाउँ हुन्छ मलाई।
भात धेर हुन्छ कि भात? म मान्छे ठुलो भएँ नि, मैले भात अलिक सानो खान्छ।
एकै ठाउँ लाग्यो।
त्यस्तो खानु
भात खानु
यति त खान्छ, यति त खान्छु म। भात खाँदैछु मैले त मेरो गाइजहरू। होइन ल, यस्तो नि त्यस्तो होइन नि त, यस्तो सिकाउनु पर्छ यार। अनि उहाँ यता हाई गरिदियो नि त, उहाँ के थियो अनि गाइजहरू। ल ल
छोरा सिलाउँदै हो। यता बेहुलीको बाबु नि
यस्तो गर्नु अरू यस्तो। नमस्ते भन्दै। अब यो गाग्रीलाई सेतो बनाउने कामै हाम्रो यी छोक्राले त्यो अनि पिताम्बरले भयो नि अलिक छिटो हुन्थ्यो होला। छोक्राले मात्नु हिँडेको अब हामी त। ए अच्छा, मुला बिहान रक्सी पारेको बेलामा तातो कटमा हालेर जान्थ्यो अरे नि मुलाहरू, अहिले रक्सी पर्दैन।
देख्न सक्नुहुन्छ हाम्रो भोलिको बिहे, बेहुली।
भोलिको बेहुली। बेहुली त उता गयो कि गाग्री चाहिँ हेर्नु यहाँ उज्यालै हुँदैन, के भयो हिँडेछ कोनि। गाह्रो छ गाइड छैन हामीलाई चाहिँ यसरी भाँडा धस्काउनु काम भइरहेको छ।
हेर्नुहुन्छ भने
हाम्रो ह्यान्डसम आन्टीले बुन्नुहुन्छ। अनि ऊ बेहुली भोलि बेहुला र बेहुलीको लागि दुवैजना लागि होइन त। मै दुब्बो फेरि नि खतम रहेछ तर यतिखेर सबै उजाड लागेपछि यस्तो त छ, कहाँबाट ल्याउनु?
उही यो त कहाँ दुःख गरेर ल्याएको यो।
भरे दुबो भनेको त्यस्तोतिर दुबो सेतो भइसक्यो। होइन धन्न भयो, यस्तो रहेछ पाइछ मलाई नि यस्तो साह्रो। पर चाहिँ भात पकाउने कार्यक्रम भइरहेछ। लगभग रात परिसकेको छ। मलाई उता जान मन लागेन। कहाँ हिँडेको तिमी? हिँड्दा कहाँ हिँडेको? कसको बिहे खान आएको? कसले दिन्छ बिहे खानु?
मैले आफै खान्छ, मैले आफै खान्छ।
जानु छ आफ्नो आफ्नो तालमा छ, आफ्नो आफ्नो तालमा कामहरू।
यस खाँदैछु।
लाठीलाई फुल सबैले फुल बनाउनलाई दुबो खोज्दैछ, बराहरू बिजोग छ नि, यस्तै हो जिन्दगीको। बाउ के भयो? जाडो भयो, जाडो भयो, रक्सी खाने बल्ल लाइट आयो।
अहिले यस्तो माइक नै भइहाल्यो नि त।
यस्तो हुँदैछ यहाँ चाहिँ, यस्तो हुँदैछ। बेहुली चाहिँ सिङ्ग्रिँदैछ नि फेरि आज चाहिँ।
बेहुलीको नेल आर्ट हुँदैछ।
बेहुलीको नेल आर्ट हुँदैछ। नेल आर्टिस्ट चाहिँ उहाँ हुनुहुन्छ अनि मेकअप आर्टिस्ट पनि हुनुहुन्छ। भोलि बेहुलीको
भोलि चाहिँ बेहुलीलाई बेहुलाले नचिन्ने गरी बनाउने मेरो काम।
अनि होइन तपाईँहरूलाई पनि बेहुली अब बेहुली हुँदै हुनुहुन्छ भने तपाईँहरू पनि होइन बिहे अब माघ लाग्यो नि त नि, अनि माघमा अब तपाईँहरू पनि बिहे गर्दै हुन्छ भने तपाईँलाई मेकअप आर्टिस्ट को रोजौँ के गरौँ भन्ने, ब्युटी पार्लर कहाँ खोजौँ भन्नुहुन्छ भने चाहिँ उहाँलाई बोलाउनु होला।
मलाई सम्झिनु होला। मेरो ब्युटी पार्लरको नाम चाहिँ रेजिना
उहाँको उहाँको
तपाईँहरूलाई चाहिएछ भने मलाई सम्झिनु होला।
सुन्नुभयो होला नि होइन, उहाँको लोकेसन, उहाँको नाम। तपाईँहरूलाई पनि welcome छ। फुल सर्भिस हो नि फेरि, होम सर्भिस, होम पुरै फुल। चाप आयो, मलाई दिन्न। चापको फुल पो रहेछ त नि। दिन्न तरकारी।
गाइजहरू होइन, नेल पोलिसहरू सबै लगाइसकेपछि चाहिँ होइन यसरी सुकाउनु पर्दो रहेछ कि, अनि यस्तो हुँदो रहेछ।
के आमा मलाई होइन, यता फेरि सानो पार्टी चलिरहेको रहेछ है यतातिर त। अँ त रहेछ त काका, देख्दैछु मैले नि, देख्दैछु है मैले नि, देख्दैछु।
फाइनली रिजल्ट पनि आइसकेको छ। तपाईँहरूलाई कस्तो लाग्यो? हाम्रो बहिनीलाई त हामीले सोधेको राम्रो लाग्यो अरे।
दिन्न मलाई।
उसलाई मन पऱ्यो भने चाहिँ भयो हामीलाई पनि हो।
लभ you. बेहुला र बेहुलीले बेहुलालाई लगाइदिने माला होइन गाइज, होइन यो चाहिँ उनी ओरी होइन, पानीमा राख्नु पर्ने रहेछ है भोलि बिहान लाउनुको लागि। भइसकेको छैन गाइजहरू, राति कति बज्यो आज? ओ फुपू, म त बहिनीलाई ज्याकेट पनि मागिहालेँ होइन। सो अब चाहिँ हामी लाइभ, ए लाइभ चाहिँ जतिखेर लाइभ भन्नु चाहिँ के हो, धेरै टिकटक लाइभ बस्नु न पनि पापै हो कि क्या हो गाइजहरू, पापै हो कि क्या हो, देखाएको छैन ल। सो अब हामी चाहिँ भिडियो चाहिँ इन्ड गर्दैछौँ, त्यही भन्न लागेको। बाई बाई गाइजहरू, भिडियोहरू हेर्दै गर्नु होला होइन। भोलि बिहेको भिडियो आउनै बाँकी छ, भोलिको बिहेको भिडियो आउनै बाँकी छ।
आज त सुरुवात मात्रै हो होइन।
आज सुरुवात हो, आजलाई चाहिँ यति नै। अब रात पऱ्यो, भात पकाउने खाने सुत्ने त्यही।
Bye bye, good night.
Good night.